जति कमाए पनि नदेख्ने नदेखेको चाहिँ।
ल भैया, ए जहिले झगडा, पहिलाको कुरा निकाल्दै झगडा गर्दै गर्ने काम छोड।
अनि किन तिमीले चाहिँ पहिला कुरा निकाल्यो?
अनि किन ल्याङ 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 गरेको त नि?
मैले चाहिँ के ल्याङ गरेर हो?
रसिना सालचा यो बोक ल। यो हामीले चाहिँ साग लिइसक्यो ल। सो गाइज, मैले चाहिँ फर्स्ट टाइम यहाँ हेर्नु होला रोटी, यस्तो राम्रो रोटी बनाएको होइन, नरम रोटी। नत्र चाहिँ जहिले मैले यस्तो साह्रो न साह्रो बनाउँथेँ, अहिले चाहिँ नरम भएको छ होइन, दिदीले सिकाइ मागेर। अनि आज चाहिँ मेरो डाइट चाहिँ यही हो। मैले चाहिँ माथिको दिदीलाई रोटी बनाइसकेँ के र, अनि अब चाहिँ मलाई आयो, अब चाहिँ म सुक्खा रोटी खाने अबदेखि काले।
ल।
ल आऊ, कस्तो भएको छ मैले बनाएको रोटी हेर त, हेर त।
हेर्दा त राम्रै छ। भनेपछि तिमीहरू आमा छोरीलाई मसँग नबोली बस्दा झन् रमाइलो हुने रहेछ, खुसी हुने रहेछ होइन?
भाउ खाएर बस्ने को हो भन न।
के को भाउ खाएर मान्छे भ्याएको हो भाउ नखाने मान्छे के गरेर?
Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। म चाहिँ धेरै दिनपछि भ्लग लिएर आएको छु होइन, धेरै दिन ग्याप भएको थियो मेरो। सो आज फाइनल्ली आज चाहिँ लिएर आएको छु है। अनि आज चाहिँ हामी चाहिँ यसो तल उसमा जान लागेको, टनेलमा गएर फर्सीको मुन्टाहरू लिएर आउन लागेको। आजभोलि चाहिँ त्यहाँ टनेलमा चाहिँ के भन्छ फर्सीको मुन्टा अनि के भन्छ मकै है, हरियो मकै के उसिनेर खानलाई कस्तो राम्रो पाउँछ। अनि त्यहाँ जान लागेको। सो हेर्दै गर्नु होला। ल गाइस, हामी चाहिँ यहाँ टनेलमा जाँदैछौँ होइन। हामी बसेकोदेखि चाहिँ नजिकै छ कि टनेल यतै। अनि फ्रेस तरकारीहरू खान मन लाग्यो भने चाहिँ हामी यतै आउँछौँ होइन। अनि अहिले चाहिँ टनेलतिर टन्नै छ के भन्छ करेलाहरू होइन, करेला, काँक्रो, सिमीहरू, फर्सीको मुन्टाहरू, फर्सीहरू, मकै, हरियो मकै खान मन लाग्यो नि होइन। सो हामी चाहिँ यहाँ फर्सीको मुन्टा, लट्टे सागहरू लिन आएको। मलाई चाहिँ त्यो फर्सीको मुन्टा र लट्टे साग मिक्स गरेर चाहिँ यस्तो मिठो लाग्छ होइन। मुन्टा छ है फर्सीको?
छ।
टिप्दिनु न मुन्टे र लट्टे साग। मुन्टा 50को, लट्टे 30 जतिको टिप्दिनु। अनि मकै पनि
मकै कति?
100को, अलिक ऊ भएको भरिलो भरिलो।
टिपेको?
उसिनेर खाने नै, तर अलिक छिप्पेको। आमकै यो बोक ल। यो हामीले चाहिँ साग लिइसक्यो ल। ताजा ताजा तरकारी। ल हुन्छ आन्टी, आउँदै गर्छु। चाले बनु अहिले पनि ल है, हामीले चाहिँ तरकारी टनेलबाट फ्रेस फ्रेस तरकारी लिएर अब घर जाने होइन। अनि घर गएर पकाएर तातो तातो खाने। सो वा, कस्तो राम्रो फुल हेर्नुहोस् त, फुल रहेछ बै, कस्तो राम्रो फुल्ने फुल हो। कसरी सर्छ हो यो फुल। यहाँनिर बाटो चाहिँ यस्तो छ, जुका छ भन्ने सुनेको थियो, डर डर नै लाग्छ। बामे बेल लेखाहरू खुवाम खुवाम। ल हामीले चाहिँ मकै पनि लिएर आएको होइन। यो मकै चाहिँ उसिनेर खानलाई, खाने चाहिँ पोलेर खाने बेला भएर रहेछ, हाम्रोमा पोलेर खाने हुने छैन ठाउँ नै होइन। अनि एउटा कुरा चाहिँ मलाई चाहिँ अहिलेसम्मै त्यो सुक्खा रोटी बनाउन आउँदैन थियो। मैले बनाउँदा चाहिँ जहिले साह्रो न साह्रो हुन्थ्यो, टोक्नै नसक्ने। अनि आज चाहिँ मैले माथिको दिदीलाई सिकाइ मागेको, अनि अब चाहिँ आउँछ जस्तो लागिरहेछ होइन नरम बनाउन। मलाई पहिल्यैदेखि कस्तो खान मनपर्छ, तर त्यो बनाउनै नआउने कि मैले बनाएको त्यो ढुङ्गा जस्तो साह्रो न साह्रो हुन्थ्यो। अनि माथिको दिदीले आज चाहिँ मजाले सिकाइदिनु भयो। हिजै त्यो पिठो गरेर के भन्छ मुसेर राखेको थिएँ, अनि आज बनायौँ। सो गाइज, हामी चाहिँ यहाँ सागहरू ल्याइसकेको अनि यहाँ केलाउन लागेको। यो चाहिँ फर्सीको मुन्टा हेर्नु होला, यो फर्सीको मुन्टा। अनि यहाँनिर चाहिँ लट्टे साग पनि मेरो फेभरेट हो। लट्टे र फर्सीको मुन्टा मिक्स गरेर पकाउनु पर्छ, यस्तो मिठो हुन्छ है। अनि यो चाहिँ मकै। सो अब चाहिँ हामी फर्सीको मुन्टा केलाउन लागेको। यो 50 रुपियाँको फर्सीको मुन्टा हेर्नु त कति धेरै आउँछ। उसमा किन्न गयो भने, पसलमा किन्न गयो भने यति आउँदैन हो। सो हामी चाहिँ यहाँ टनेल नजिकै छौँ, त्यही भएर ताजा ताजा खान मन लाग्यो बेलामा चाहिँ त्यतै चल्दिने हो। सो गाइस, यहाँ हाम्रो आज चाहिँ मकै उसिनेको, अनि उसिनेको मकै खान लागेको। दुई तिन सिथी लगाएको, अलिक छिप्पेको भएर। ल अब हामी चाहिँ उसिनेको मकै खान लागेको है। यो चाहिँ मेरो फेभरेटै हो, मलाई मनपर्छ एकदम।
मकै मकै त म बाहिर खाँदै बल खेल्छु। मलाई उता मलाई हार्नु छैन, मलाई जित्नु छ।
हुँदैन, पानी परिसक्यो। ल।
Messi is bad, Ronaldo good. Mummy, Ronaldo टिम हो कि म रोनाल्डोको फ्यान हो, त्यही भएर म रोनाल्डोको टिममा।
हँ? यसमा नुन खुर्सानी पिनेर, हरियो खुर्सानी पिनेर यता यता दलेर मिठो हुन्छ। सो गाइज, मैले चाहिँ फर्स्ट टाइम यहाँ हेर्नु होला रोटी, यस्तो राम्रो रोटी बनाएको होइन, नरम रोटी। नत्र चाहिँ जहिले मैले यस्तो साह्रो न साह्रो बनाउँथेँ, अहिले चाहिँ नरम भएको छ होइन, दिदीले सिकाइ मागेर। अनि आज चाहिँ मेरो डाइट चाहिँ यही हो, म अबदेखि खाना नखाने रोटी खाने भनेर। सो ल काले आऊ न, ओ काले यहाँ आऊ न, मैले कस्तो रोटी बनाएको छु हेर्नु आऊ न,
यी देखाएछ त मैले।
छिटो हेर्न आऊ न। मैले पहिलोचोटि यस्तो राम्रो रोटी बनाएको बेलामा हेर्न आउँदैन। मैले चाहिँ माथिको दिदीलाई रोटी बनाइसकेर अनि अब चाहिँ मलाई आयो, अब चाहिँ म सुक्खा रोटी खाने अबदेखि काले।
ल
ल आऊ, कस्तो भएको छ मैले बनाएको रोटी हेर त, हेर त,
हेर्दा त राम्रै छ।
खै हेर न यो त।
तरकारी चाहिँ बिहानको ए ओ जमिन हेपा जब आमा।
मामाले एउटा खाइसक्यो।
खाना चाहिँ खोइ त? खाना।
त्यहाँ बिहानको छ खाना त नि, त्यही भएर।
अब जहिले यही खाने।
दाल छैन?
मैले चाहिँ दाल छ।
हजुरले चाहिँ?
फ्रिजमा छ।
हजुरले चाहिँ जहिले यही खाने, म निकाल्छु।
म त घट्नलाई पो त यो खाने भनेको।
मैले यो पसन्द छ।
कहिले भयो दाल पनि हिजोको क्या?
फ्रिजमा राखेको केही हुँदैन।
हिजोको दाल चाहिँ कसले खान्छ हो फ्रिजमा राख्यो भने?
मान्छेले 2-3 दिनको खान्छ।
तताउँदा बिग्रिहाल्छ नि हिजोको दाल त। थोरै थोरै बनाउनुपर्छ दाल पनि। खाना पनि।
जानुको जाजा।
खाना नि कति धेरै हिजोको क्या यो पनि?
होइन हौ, अघि बिहान पकाएको। तिमी आएन त खानु।
आउन भ्याएको भए त आउनु भ्याएको।
अचार चाहिँ हालिदिन्छ। अचार।
अनि बिहानकै खाना त्यत्रो थियो।
दाल त अर्को बनाउनु पर्थ्यो नि, स्वाट्टै सिटी लगाइदिनु पर्दैन।
हिजोकै दाल त्यत्रो छ।
पुग्छ कि हिजोकोले त यो?
पानी।
ऊ गिलास लिएर
बिहान खाना खान पनि पाएन।
अच्छा।
खाना नि खाएन।
अचार जानु न। कहाँ छ?
माम खानु छैन त आउँछ अहिले। त्यो मेरो अलिक बढी भएछ है।
केमा?
अचारमा।
खै, मैले त खाएकै छैन।
हो त, अलिक तारेर भयो जस्तो लाग्यो। हो।
कति हाल्यो?
यति।
तिन चारवटा दाना मात्रै हाल्नुपर्छ कि अचारमा त। धेरै हाल्यो भने मिठो हुँदैन।
हजुर।
हिजो बेलुका मुसेको होला यो पनि।
अघि।
हिजो बेलुका चाहिँ मुसिरहेको देखाएको थियो त।
बिहान यसलाई स्कुलमा खाजा पठाइदिएँ, खायो।
बनाउन आयो अहिले चाहिँ?
आयो अहिले।
मैले सिकाउँदा चाहिँ केही कुरा नसिक्ने, अरूले सिकाएको राम्रो।
तिमीलाई नै आउँदैन यसरी।
किन आउँदैन? सुक्खा बनाउनु त आइहाल्छ।
आलु चप बनाउन आउँछ?
बाबाले आउँछ होला।
अबदेखि मैले बनाएको खाउला।
हुन्छ।
खाना पाउँदैन भने कि मैले बनाएको तिम्रो मम्मीलाई। त्यो लयमा हुन्छ कि लयमा, जस्तै मैले बनाएको अबदेखि खाना पाउला भने जस्तै अब खाउलास् भन्छ नि, त्यस्तै हो क्या। खाउला भन्यो भने त्यही हो, बुझ्नुपर्छ क्या त्यसरी।
भोलिलाई।
फेरि नयाँ फोरेको।
अनि बाबाले ल्याएको छँदैछ भित्र।
मम्मी तेल पनि हाल्नु भएको थियो।
ए अँ,
पहिला मुसेर हाले पनि हुन्छ क्या, पछि पहिला मुस्ने अनि त्यसपछि फेरि उयो भइसकेपछि तेल हालेर फेरि मुसेर राख्नु, नरम हुन्छ क्या त्यसपछि।
धेरै बेरसम्म त्यो मुसाउनु भएन।
अब भिजाएर मुसेर राखिदिने के। खै अझै ल्याउ त नानु, त्यो भोलि गेडागुडी भिजाएको त्योसँग अलिक धेरै जान्छ।
यो
अँ, यहाँ ल्याउ न,
फालिम।
यहाँ ल्याउ भनेको।
भोलि मेरो टिफिनको लागि कति धेरै हाले।
ल लगेर राख।
अब यार, अब यतै राख्ने
यो चाहिँ अब भोलि नानीलाई नै टिफिनमा खाजा खानलाई, अनि हामी यही खाने।
ओ तेल धेरै हाल्नुपर्छ। ए अलिकति।
यो चाहिँ रोटी बनेपछि हुरुक हुरुक होइन त,
अनि मम्मीको पहिला त अनि मम्मीकोबाटै फोन गर्थ्यो त, किन फोन नगरे?
मम्मीलाई भन्नु चाहिँ म होइन।
अब तिमी पनि तिम्रो मम्मीकै पछि लागिसकेछ, बाबाको याद न एउटा म्यासेज धरी छोडेन।
नै आउँछ आउँछ आउँछ। अस्ति मैले हजुरलाई मेसेज पठाएको
टाँच्छ एकचोटि फोन आएको देखाएको थियो, त्यहाँबाट त छैन।
होइन, अस्ति मैले हजुरलाई मेसेज पठाएको थिएँ, बाबा बुढा मलाई डर लाग्यो भनेको
नगरे।
थिएँ। सानो मोबाइल त त्यो हुन्छ नि त, सानो मोबाइलबाट कसरी पठाऊ? सानो मोबाइलमा त मेसेज पठाउने थिएन।
मम्मीको मोबाइल ल्याऊ भन्नुपर्छ नि त।
मम्मीको मोबाइल
भनेपछि तिमीहरू आमा छोरीलाई मसँग नबोली बस्दा झन् रमाइलो हुने रहेछ, खुसी हुने रहेछ होइन?
होइन।
भाउ खाएर बस्ने को हो भन न।
हजुर
के को भाउ खाएर मान्छे भ्याएको हो भाउ नखाने मान्छे के गरेर त म्यासेज त छोड्न सकिन्छ नि, एकचोटि फोन गरेर नउठायो भन्दा म्यासेजै नगर्ने हामी।
तिमीले पनि जतिखेर नै गर्न सक्थ्यौ, मन भएको भए फ्री हुने बित्तिकै।
ए मैले गरेको म्यासेजको रिप्लाई आउँदैन, आउँछ 10वटा म्यासेज गरेको हुन्छु, एकचोटि ला ला आउँछ त्यति त है।
किन
अब त बाबाको याद पनि आउँदैन है तँलाई पनि है?
आउँछ
आउँछ।
आउँछ।
तिम्रो मम्मीलाई कतिखेर योसँग छुटेर बस्नु पाउला र आनन्द होला जस्तो हुन्छ होला, तँलाई के को याद आउँछ बाबाको? मम्मीसँग भए के के खान पाउँछ?
मम्मीले के किन्दैन मलाई।
अब बाबाले किन्ने भने बाबासँग पैसा हुँदैन र, बाबाको कमाइ थोरै छ, तिम्रो मम्मीले दिनु त पुग्दैन। तिम्रो बाबाले जति दुःख गरे पनि कमाउने त्यही 20-22 हजार हो, त्यही पैसामा बुढाले नि यसरी कमाएर ल्याएर दिएको छ भनेर बुढीले कहिले बुझिदिने होइन, बुढाले यस्तो दुःख गर्छ भने त्यहाँ पनि त्यस्तै त हो नि। भोलिबाट अब अहिले सानो हुँदा पो केही बुझ्दैन, तर पनि भोलि पर्सि ठुलो भएपछि मम्मीले धेरै कमाउँछ, मम्मीपट्टि लागिहाल्छस्, बाबाले कमाउनु सक्दैन, बाबासँग के माया गर्छ र, बाबाको कुरा के सुन्ला र तैँले?
हजुरले पैसा ल्याउनु बाबा
कमाउनु पर्यो नि।
कमाउन सक्दैन, कमाउन सक्दैन भनेर जिन्दगीभर बस्ने हो, सुड्डो भइसक्यो। अझै अझै बच्चै छु भन न, उमेरै भएको छैन भन न।
अब चोर्न जानु भएन, आफ्नो हातमा सिप भनेको एउटा ड्राइभिङ हो, त्यही ड्राइभिङ गरेर अब जति कमाउँछ कमाइरहेको छु क्यारे। महिनामा 1 लाख कमाउनु पर्छ नि भन्दैमा अब 1 लाख कमाउनुलाई के कि डक्टर इन्जिनियर बन्नु पऱ्यो।
विदेश गए नि कमाउँछु।
तिमी विदेश जाऊ, तिमीले कमाएको सबै सिद्धाउँछु अनि त्यसपछि पहिला जान्छु भनेर। अनि के त नि विदेशमा गएर चाहिँ विदेश जाऊ के भन्छ तिमीलाई?
विदेश जाऊ भन्नै हुँदैन, म पहिला गइहाल्छु कि के हो?
अनि विदेश जाऊ, पैसा तिम्रो 1 रुपियाँ पनि पर्दैन, सबै म यहाँ गर्छु, तिम्रो बचत गर भन्छ। अनि त्यस्तो भन्नेले त नि नेपालमा मैले जति कमाएँ नि तिम्रो बचतमा राख, म सबै हेरिरहन्छु, पछि तिमीले के गर्न मन छ भने गर भनेर तिमीले सपोर्ट पनि गरेन। म के गर्छु भन्दा नि केही गर्न पनि दिँदैन, मुखले
बाबा बाबा
मैले त्यो
मात्रै भन्ने त हो नि।
बाबा
जब केही काम गर्नको लागि मलाई खर्च चाहिरहेको हुन्छ त्यति बेला खर्च माग्यो भने कतिचोटि कुरा सुनाउँछ।
बाबा बाबा, होइन,
मुखले मात्रै यो गर त्यो गर भन्छ, पैसा माग्यो भने यो गर्नलाई ल्याउ नि त, यो गरेर आउँछु भनेर पैसा माग्यो भने त्यो पनि छैन।
एकछिन एकछिन, हामी यस्तो किन, म यस्तो किन हुन्छु भन्नु?
दिँदैन र मैले, तिमीले देऊ भने बेलामा कहिले नदिएको छु।
किनकि
त्यो 100-200 जसले पनि दिइहाल्छ नि, 1000-1500 जसले पनि दिइहाल्छ नि, अरू त्यो पनि
तिमीलाई मैले 15-20 हजार पनि खै के गर्छु भनेर दिएको, अहिलेसम्म त्यो पैसा के गर्यो भनेर नदेखायो न के।
तिमीले कहाँ कहिले
पहिला
पहिलाको कुरा होइन क्या, अहिले कुरा हो। पहिला अनि मैले पहिला म एक्लैले कमाएर ल्याउँदा पनि अनि तिमीले कहाँ पुऱ्याएको त्यसो भए के गरेर त मलाई हिसाबै देखाएन त, त्यो मैले सोधिरहनु त त्यो बितेको कुरालाई।
झ्याप्पै दिएको भए पो यहाँ लगेर खर्च गर्यो भने त्यो चकन चुकुन त
अब चाकन चुकुन भए पनि जोगाएर त राख्नु पऱ्यो नि त।
म यस्तो,
दिनमा अब दिनकै कमाएर ल्याउँछ, दिनकै सिद्धाएपछि चाकन चुकुन सिद्धियो, कहाँबाट सिद्धियो, कसरी सिद्धियो, त्यो त तिम्रो खुबी हो नि त, तिमीले जोगाउनु नजोगाउने भन्ने त कसरी सम्हालेर राख्ने, बुढाले यसरी दुःख गरेर ल्याउँछ, कति दुःख हुन्छ होला भनेर बुझ्नुपर्ने त तिमीले हो नि त।
म भात खानु।
सबै पैसा तिमीले राख्ने।
हो, तिम्रो दुःख बुझ्दा बुझ्दै अब हामी सुत्दा सुत्दी भएर मर्छौँ।
बुढाले यसरी कमाएर ल्याएर दिँदाखेरि मैले कसरी सिद्धाएँ भनेर तिमीले त्यो चाहिँ सोध्न नसक्ने।
नरुनु नि मम्मी।
मैले मोज गरेर हिँडे भए त भन्थेँ।
मैले नि मोज गरेर हिँडेको, तिमीले त्यसरी सकाएको नि भनेको छैन।
अलिअलि आएको पैसा त तरकारी खाँदा यताउति गर्दा खाजा खाँदा सकिहाल्छ नि।
दिनभरि काम गरेर 1000-1200 कमाउने, पहिले बिहे गर्नुभन्दा अगाडि थाहा थियो त मैले कति कमाउँछु भनेर।
त्यो पनि अलिक धेरै भएको, 1-2 महिना होला।
के एक दिन जति कमाए पनि नदेखेको नदेखेको चाहिँ।
ल भैया, ए जहिले झगडा, पहिलाको कुरा निकाल्दै झगडा गर्दै गर्ने काम छोड।
अनि किन तिमीले चाहिँ पहिला कुरा निकाल्यो?
अनि किन ल्याङ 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 गरेको त नि?
मैले चाहिँ के ल्याउने गरेर हो? मुखले मात्र त्यो गर यो गर भन्छ। खाली हात गएर खाली हात गएर भनेर।
धेरै मुख फर्काउनु हुन्न, झगडा हुन्छ, त्यही भएर म चाहिँ भित्र आइहालेको। झगडा नहोस् भनेर झगडा बचाएको क्या मैले, बचाएको के बचाएको। आज त्यस्तो विशेष केही भएन। खासमा चाहिँ आज मैले त्यो हाम्रो चुलो अलिक सानो बल्छ, त्यही भएर ठुलो ल्याउनु पर्ला भनेर सोचेको थिएँ। अनि मैले विजयलाई गरेको, विजय नि आज बिजी बिजी रहेछ, त्यही भएर चाहिँ आज कहीँ गएन पनि ल्याएन पनि। आजदेखि चाहिँ रोटी मात्रै खाने भनेको, मासु पाक्ने बेला मात्रै मासु भात खाने।
तिम्रो बाबु होइन क्या म त्यो मैले किन फोन नगरेर त नि?
मलाई हजुरको फोन नम्बर बिर्सिसकेँ।
अनि मैले दिएको थिएँ त बाबाको नम्बर, कण्ठ गर, मेरो नम्बर कण्ठ गर, भोलि पर्सि हरायो भने, कतै जाँदाखेरि हरायो भने मेरो बाबालाई मेरो मम्मीलाई फोन गरिदिनुहोस् भनेर भन्नुपर्छ भने होइन।
मलाई हजुरको मात्रै थाहा छ। कति हो? 983।
9843। भोलि पर्सि कतै हरायो भने फोन गर्न लाउनुपर्छ मान्छेलाई। त्यही भएर मम्मीको र बाबाको नम्बर याद राख्नुपर्छ।
त्यो पनि बाबाको नम्बर के काम भने भोलि पर्सि बाबा त सँगै हुँदैन।
बाबा पहिला जाने होला नि।
BIJAY Vijay CALLED call 9843।
भोलि पर्सि कतै बस छुट्यो भने, कतै स्कुलबाट बस छुट्यो भने मेरो मम्मीलाई फोन गरिदिनु भन्ने, कतै जाँदाखेरि हरायो, बाटो बिर्स्यो भने मम्मीलाई फोन गर्नु भनेर, मेरो मम्मीलाई फोन गरिदिनुहोस्, मेरो बाबालाई फोन गरिदिनुहोस् भनेर त्यो नम्बर दिने। बुझ्यो? ल गाइज, सबैजनालाई गुड नाइट। ल गाइज, यहाँ हेर्नु त, हाम्रो फेस बाउ जस्तो छ कि आमा जस्तो छ? हँ? यो के हो? यो कपाल त कोतिर गयो गयो। यसरी हेर न, कोदाली जत्रो त। राम्रोसँग हेर न, त्यस्तो नगर न, त्यो मुख नपार न। एकदम म जस्तो क्या हो, बाबा जस्तो कि आमाको जस्तो रहेछ फेस? ल भनिदिनु त। कोदाली जस्तो त इही इही गर्छ। ल हिँड सुत्न।